नमस्ते, म खगेन्द्र कार्की, जेके सिंगार ज्वेलरी काठमाडौँबाट। जनता मिडियाका सञ्चालक चक्रदानीजीले सञ्चालन गरिराख्नु भएको हाम्रो मिडिया एकदमै तपाईहरुलाई जानकारीमा नै छ। दूरदराजबाट आएका एकजना यङ इनर्जेटिक चक्रजीले दूरदराजका र हाम्रा हुम्लाका विशेष गरी एजेन्डाहरूलाई काठमाडौँमा र तपाईको नेसनल र इन्टरनेसनल लेभलमा स्थापित गर्ने सन्दर्भमा उहाँले आफ्नो एउटा ब्रान्ड नेम स्थापित गरिसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनताको सरोकारको अहिलेको तात्तातो विषय भनेको तपाईको सम्पूर्ण आन्दोलनहरू तपाईको सम्पन्न भइसक्दाखेरि पनि तपाईको नेपालमा भ्रष्टाचारको जालोले तपाईको चाहिँ देशलाई अगाडि बढाउन नसकिराखेको अवस्थामा उहाँले विशेष गरी भ्रष्टाचार शून्य सहनशीलताका सन्दर्भमा दूरदराजमा र विशेष गरी तपाईको हुम्लाका स्थानीय निकायहरूमा, कर्णालीका तपाईको चाहिँ प्रदेश सरकारहरूमा, त्यसै गरी केन्द्रका पनि तपाईको केन्द्रीय सरकारहरूका विभिन्न गतिविधिहरूमाथि नजिकबाट निहालिराख्नु भएको र एकदम तपाईको चाहिँ भ्रष्टाचार विरुद्धका सुसुप्त घटनाहरूलाई चाहिँ तपाई हामी जनतामाझ र तपाई हामी माझ श्रोतामाझ पस्किराख्नु भएको कुरा यहाँहरूलाई अवगतै छ। उहाँले गरिराखेको यो सराहनीय कामको लागि हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँको यो भ्रष्टाचार शून्य सहनशीलता विरुद्धको नितान्त चोखो अभियानमा हाम्रो आफ्नो पनि साथ सहयोग रहिरहने कुराहरूको प्रतिबद्धता गराउन चाहन्छौँ र अबको देश विकास र अबको तपाईको परिवर्तनको मेन मुद्दा नै उहाँले समात्नु भएको हुनाले हामी उहाँले यो मेन मुद्दालाई जहिलेसम्म उजागर गरिरहनुहुन्छ त्यतिन्जेलसम्म हाम्रो साथ सहयोग रहनेछ। सकेको आर्थिक भौतिक सम्पूर्ण साथ सहयोगहरू हाम्रो रहने कुराको प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण श्रोताहरूलाई उहाँको यो चोखो तपाईको नेपाललाई भ्रष्टाचार विरुद्धको र तपाईको भ्रष्टाचार नहुने राष्ट्रको रूपमा अगाडि बढाउन र सिङ्गो हुम्ला जिल्लालाई तपाईको चाहिँ अब एकदम तपाईको चाहिँ ट्रान्सपेरेन्ट जिल्लाको रूपमा विकास गर्नका लागि उहाँले उठाउने हरेक मुद्दाहरूमा साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्नो सकेको क्षमता अनुसारको आर्थिक सहयोग भौतिक सहयोग प्रदान गरिदिनु हुँदा उहाँको स्वतन्त्र प्रेसको छविलाई अगाडि बढाउने र त्यसले हाम्रो हुम्लालाई र हाम्रो सोसाइटीलाई पनि एकदम राम्रो तपाईको भूमिका प्रदान गर्ने कुरा जानकारी गराउन चाहँदै म यही कुराको लागि यहाँ सम्पूर्ण श्रोतामाझ तपाईको अनुरोध गर्दै आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।